भाद्र 28 गतेको गण्डकी प्रदेश सरकार मन्त्री परिषदको निर्णयअनुसार नियुक्त हुनुभएका प्रेस रजिस्ट्रार श्री बिमला भण्डारीज्यूको नियुक्ति पत्र हस्तान्तरण गरिदिनु हुन श्रीमान माननीय मुख्यमन्त्रीज्यू र श्रीमान प्रमुख सचिवलाई हार्दिक अनुरोध गर्दछु।
आउनुभयो। म
म बिमला भण्डारी
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रेस रजिस्ट्रार पदको कामकाज
प्रेस रजिस्ट्रार पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। मैले सही गर्नुपर्छ।
शपथ ग्रहण कार्यक्रम सकिएको छ।
पहिला सही गरौँ न।
नयाँ नियुक्त हुनुभएका प्रेस रजिस्ट्रार श्री बिमला भण्डारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ म्याडमलाई, माननीय मुख्यमन्त्रीज्यू, प्रमुख सचिवज्यू, सचिवज्यूहरू र आज गण्डकी प्रदेशको एउटा ऐतिहासिक दिन, गण्डकी प्रदेशले आम सञ्चार कानुन पास गरिसके पछाडि आज प्रेस रजिस्ट्रार नियुक्ति गरेको दिन रहेको छ। यो महत्त्वपूर्ण क्षणको साक्षी बन्नका लागि पत्रकारिता क्षेत्रका अग्रज एवं मेरा समकालीन मित्रहरू र गण्डकी प्रदेश सरकारका यहाँ रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरूमा हार्दिक नमस्कार। सबैभन्दा पहिला म माननीय मुख्यमन्त्रीज्यू सँगसँगै छनौट समितिका समितिज्यू लगायत एन्टायर टिम र यो गण्डकी प्रदेश परिवारलाई नै, यो सरकार परिवारलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्रेस रजिस्ट्रार जस्तो महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले मलाई दिनुभएको छ। मलाई मात्रै होइन, समग्र पत्रकारहरूलाई दिएको जिम्मेवारी हो र यो पत्रकारिता क्षेत्रबाट नै आज मेरो प्रतिनिधित्व यहाँ छ र ऐन कानुन बमोजिम भएका कामहरूलाई अक्षरशः पालना गरी यहाँभित्र रहेको टिओआरलाई मध्यनजर राखेर आगामी दिनमा कार्य गर्नेछौँ। यो आम सञ्चारको विशेष गरी प्रेस रजिस्ट्रारको त जग बसाल्ने कुरा हो। यो जग बसाल्नका लागि धेरै काम गर्नुपर्नेछ, अवसरसँगै चुनौतीहरू पनि छन् र यो कार्यमा यहाँहरू सबैजनाको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु र यो प्रक्रियामा सहभागी हुनुभएका साथीहरूसहित म आफै पनि यो हामी सबैजना यो ठाउँमा छौँ र सबैका विचारलाई समेटेर हामी अगाडि लैजाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फेरि एकपटक यो मौका दिनुभयो, यो अवसर दिनुभयो, यसका लागि म माननीय मुख्यमन्त्रीज्यू लगायत एन्टायर टिमलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
नयाँ नियुक्त हुनुभएका प्रेस रजिस्ट्रारज्यूलाई आफ्नो अमूल्य भनाइको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यस कार्यक्रमलाई आफ्नो छोटो शुभकामना मन्तव्यसहित अन्त्य गरिदिन हुन माननीय मुख्यमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु र म पनि बिदा हुन चाहन्छु।
धन्यवाद म्याडम। यो प्रेस रजिस्ट्रारको शपथ कार्यक्रममा उपस्थित हुनुभएका गण्डकी प्रदेश सरकारका प्रमुख सचिवज्यू, कानुन प्रमुख सचिवज्यू, सचिवज्यूहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त प्रेस रजिस्ट्रार पदमा गण्डकी प्रदेश सरकारले नियुक्त गरेकोमा म बिमला भण्डारीजीलाई बधाई पनि दिन्छु र उहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म मुख्यमन्त्री पहिलोपटक भन्नु पर्ला, अब पहिलोपटक मुख्यमन्त्री भएपछि नै यहाँ अल्झेर रहेको यो आम सञ्चार विधेयक थियो। मैले पत्रकार साथीहरूकै धेरैजसो उहाँहरूकै सुझाव, सल्लाह र सहमतिबाट नै हामीले आम सञ्चार विधेयक बनाएका हौँ र त्यो आम सञ्चार विधेयकमा नै गण्डकी प्रदेशमा एउटा प्रेस रजिस्ट्रार रहने र पत्रकारिता जगत र प्रेस जगतको बारेमा त्यहाँ जे टिओआर छ त्यो अनुसारको काम गर्ने र त्यो व्यक्ति चाहिँ नि पत्रकारिता जगतमै काम गरेको मध्येबाट ल्याउने भनेर हामीले भनेका नै थियौँ। त्यसैमा चाहिँ बिमलाजी लामो समयदेखि पत्रकारिता गरिरहनु भएको र 5जना साथीहरूमध्ये छनौटमा पर्नुभएको हो। अब त्यहाँ यहाँहरूले बनाएको हो त्यो टिओआर पनि पत्रकारिता जगतले बनाएको हो र पत्रकार महासङ्घ कास्कीको अध्यक्षको नाताले त्यो बनाउनेमा र त्यहाँ आफ्नो टिओआर राख्नेमा पनि धेरै भूमिका छ। अब मलाई चाहिँ एउटा हलुकापन के फिल भएको छ भन्दाखेरि अब पत्रकारहरूको समस्या अथवा त्यसलाई गर्नुपर्ने काम अब हामी मार्फत होइन, तपाईँहरूको आफ्नै साथी मार्फत हुन्छ। पत्रकार जगतमा लामो समय तपाईँहरू आफैले सँगै काम गरेकै साथीमध्येबाट गर्नुहुन्छ र अब जस र अबजस पनि पत्रकारले लिनुपर्ने अवस्था सिर्जना भएको छ। हिजोसम्म पत्रकार पन्छिने सरकारलाई देखाउने थियो, अब पत्रकार आफैले जस लिने, पत्रकार आफैले अझ अबजस लिने, त्यो ठाउँमा हामी आइपुग्यो हुनाले मैले चाहिँ सन्तोष पनि भएको छ, सन्तुष्ट पनि भएको छ भन्न खोजेको कारण त्यो पनि हो। र अरू भोलिका दिनमा आम सञ्चार जगतलाई गण्डकी प्रदेशमा कसरी अगाडि लैजाने भन्ने बारेमा उहाँको चाहिँ नि भूमिका पनि रहन्छ र त्यसलाई इमान्दारितापूर्वक उहाँले सरकारको मातहतमा रहेर चाहिँ हामीले जस्तो आम सञ्चार विधेयकमा ऐन बनाएका छौँ त्यही अनुसार चाहिँ अगाडि बढ्नेमा उहाँ सफल पनि हुनुहुन्छ, इमान्दारितापूर्वक कार्य पनि गर्नुहुनेछ भन्ने शुभकामना दिन्छु र तपाईँहरू सबैलाई यहाँ उपस्थित हुनुहुँदा हार्दिक